नमस्कार सबैलाई, मेरो नाउँ चाहिँ रुबि श्रीस हो। म रुपडियाह मिसन हस्पिटलमा अहिले 34-35 वर्षदेखि काम गर्दैछु। त्यहाँ चाहिँ म चाहिँ एज अ नर्सिङ सुपरिन्टेन्डेन्ट काम गर्दैछु त्यो हस्पिटलमा। यो बोर्डरमा पर्छ यो। अलिकति कस्तो विचार गऱ्यो भने त्यस्तो विचार त गर्नु हुँदैन है, तपाईँहरूले यो नध्यान दिनु होला। मेरो आफ्नो एउटा अनुभव हजुरलाई भनेको। मैले चाहिँ यस्तो पङ्खातिर हेरेँ कि मैले पनि यस्तो छटपटाएर जिउनुभन्दा यो पङ्खामा टङ्गिएर एकैछिनमा मर्नु राम्रो हुन्थ्यो होला, यस्तो अनुभव भयो मलाई कि यति नराम्रो अनुभव थियो। कोभिड-19 त साह्रै नराम्रो रहेछ, त्यति त अनुभव थिएन, अर्कालाई भएको चाहिँ थाहा थियो, तर आफूलाई अनुभव चाहिँ पहिलाचोटि भयो। साह्रै गाह्रो हुँदो रहेछ कोभिड-19 भन्ने। अनि लगभग अर्को जीवन मैले पाएँ त्यहाँ, यस्तो मलाई लाग्छ अहिले कि म आज 18-19 दिन भयो म बिरामी भएको। 1 मईमा अचानकै ड्राई कफ सुरु भयो। अनि ड्राई कफ सुरु भएपछि 1 मई साँझदेखि ज्वरो आउनु सुरु भयो मलाई। बेस गरी ज्वरो आएर 102, 103 ज्वरो आउनु लाग्यो। अनि मेरो चाहिँ 85सम्म, मेरो अक्सिजन लेभल 85सम्म आइपुग्यो। अक्सिजन सिलिन्डर चाहिँ मेरो छेउमा एउटा मात्रै राखेको थियो, अरू थिएन। अनि त्यो अक्सिजन सिलिन्डर अहिले लगाउँ भने सिरियस भएको बेलामा छैन, किनभने कहीँ पाउँदैन। अनि के गर्ने भनेर अब मैले चाहिँ के गर्नु पर्यो भनेर अनि घोप्टो परेपछि चाहिँ अक्सिजनहरू आउँछ भन्ने छ, त्यस कारणले म घोप्टो परेर सास लिएँ।
अब घरमा पर्याप्त अक्सिजन तथा अरू ट्रिटमेन्टहरू उपलब्ध नभएर त पनि तपाईँले जुन पीडा सहेरै घरमा होम आइसोलेसनमा बस्नुभयो, नजिकैको भेरी अस्पताल लगायत अरू पनि आधुनिक अस्पतालहरू थियो, त्यहाँ नजानु कारण चाहिँ तपाईँ अस्पतालप्रति भरोसा नलागेर हो तपाईँलाई?
नमस्कार सबैलाई, मेरो नाउँ चाहिँ रुबि श्रीस हो। म रुपडियाह मिसन हस्पिटलमा अहिले 34-35 वर्षदेखि काम गर्दैछु। त्यहाँ चाहिँ म चाहिँ एज अ नर्सिङ सुपरिन्टेन्डेन्ट काम गर्दैछु त्यो हस्पिटलमा। यो बोर्डरमा पर्छ यो। हामीहरू त्यहाँ पेसेन्ट हेर्ने काम पनि गर्छौँ र काउन्सिलिङ गर्ने काम पनि गर्छौँ। अनि त्यतातिर कोरोना पेसेन्टहरू पनि थुप्रै आइरहेको छ, किनभने बोर्डरमा पर्यो इन्डियादेखि नेपालदेखि। अनि उनीहरूलाई पनि हामीले सल्लाह दिने अनि टाढैदेखि हेरेर गर्छौँ। तर म चाहिँ 1 मईमा अचानकै ड्राई कफ सुरु भयो। अनि ड्राई कफ सुरु भएपछि 1 मई साँझदेखि ज्वरो आउनु सुरु भयो मलाई। बेस गरी ज्वरो आएर 102, 103 ज्वरो आउनु लाग्यो। अर्को दिन पनि ज्वरो थियो, 8 दिनसम्म ज्वरो थियो। तर हामीले कोभिड-19को सेन्टर हामीहरूको त्यहाँ बहराइचमा छ, त्यहाँको डक्टरले चाहिँ के भन्नुभयो भने यो हस्पिटल ल्याउनुभन्दा पनि तपाईँलाई चाहिँ घरैमा आइसोलेट गरेर राखेर, किनभने तपाईँको आफ्नै मेडिकल छ, अनि ट्रिटमेन्टहरू चलाउने, अक्सिजनहरू राख्ने, अनि त्यहाँ चाहिँ आइसोलेट गरेर राख्नु पर्यो भनेर म चाहिँ आफ्नै कमरामा आइसोलेट भएको थिएँ। आफ्नै कमरामा ट्रिटमेन्टहरू चलाइराखेको थिएँ। कोभिड-19 त साह्रै नराम्रो रहेछ, त्यति त अनुभव थिएन, अर्कालाई भएको चाहिँ थाहा थियो, तर आफूलाई अनुभव चाहिँ पहिलाचोटि भयो। साह्रै गाह्रो हुँदो रहेछ कोभिड-19 भन्ने। अनि लगभग अर्को जीवन मैले पाएँ त्यहाँ, यस्तो मलाई लाग्छ अहिले कि म आज 18-19 दिन भयो म बिरामी भएको र 8 दिनसम्म मलाई ज्वरो थियो। बेस गरी ज्वरो कुनै तरिकाले पनि डाउन हुँदैन थियो। अनि अब लिनुपर्ने दबाईहरू लिइराखेको थियौँ, इनहेलेसन लिइराखेको थिएँ, अनि पानीहरू पिइराखेको थिएँ। अनि धेरै मान्छे त मेरो कमरामा आउन सक्दैन, बाहिरदेखि सोधिराखेको थियो कस्तो हुनुहुन्छ तपाईँ भनेर, हस्पिटल लैजानुपर्छ कि भनेर। तर डक्टरले चाहिँ हस्पिटल नलगेर जबसम्म अक्सिजनको धेरै कमी हुँदैन अनि यहीँ आइसोलेट हुने, यहीँ बस्ने भनेको कारणले म कमरैमा थिएँ। धेरै गाह्रो थियो, ज्वरो पनि धेरै थियो, अनि दबाई पनि खाने गरेको थिएँ। 4 दिनमा चाहिँ मलाई धेरै सिरियस भयो, एकदम लङ्सम्म पुगेको कारणले मलाई सास लिन एकदम गाह्रो भयो। राति म कता जाउँ के गरौँ जस्तो लाग्यो। अनि कहिले त्यो कमरामा कहिले त्यो कमरामा छटपटाएँ। अनि मेरो चाहिँ 85सम्म, मेरो अक्सिजन लेभल 85सम्म आइपुग्यो। अक्सिजन सिलिन्डर चाहिँ मेरो छेउमा एउटा मात्रै राखेको थियो, अरू थिएन। अनि त्यो अक्सिजन सिलिन्डर अहिले लगाउँ भने सिरियस भएको बेलामा छैन, किनभने कहीँ पाउँदैन। अनि के गर्ने भनेर अब मैले चाहिँ के गर्नु पर्यो भनेर अनि घोप्टो परेपछि चाहिँ अक्सिजनहरू आउँछ भन्ने छ, त्यस कारणले म घोप्टो परेर सास लिएँ अनि इन्हेलेसन पनि लिएँ। अनि घोप्टो परेर सास लिँदाखेरि चाहिँ जोस 90सम्म आयो मेरो अक्सिजन लेभल। फेरि एकछिनपछि उठेपछि फेरि 88सम्म 87सम्म फेरि डाउन भयो। फेरि गाह्रो थियो, म के गर्नु, यो अक्सिजन सिलिन्डर अहिले लगाउने कि इमर्जेन्सीमा लगाउने भनेर एकदमै गाह्रो थियो। त्यो राति जे होस् त्यस्तै गरी काट्यो। अर्को दिन बिहान पनि ज्वरो थियो। 6 दिनमा एकदमै गाह्रो भयो। फेरि 6 दिनमा गएर पनि त्यस्तै भयो, एकदमै गाह्रो भयो, अक्सिजन लेभल एकदम डाउन भयो। अनि हस्पिटल जाउँ भने पनि धेरै गाह्रो थियो, उठ्न सक्ने गाह्रो। अनि डक्टरले चाहिँ हस्पिटल नलैजाने यस्तो अवस्थामा भनेर, किनभने मसँगै बिरामी भएको मेरो एउटा भाइ, मेरो एउटा अङ्कल, उहाँ चाहिँ हस्पिटलमा जानुभएको, अङ्कल चाहिँ बितिहाल्नुभयो वहीँ हस्पिटलमा। भाइ चाहिँ धेरै सिरियस थियो, अनि अक्सिजन लागिराखेको थियो उहाँलाई पनि। अनि घरको जस्तो केयर चाहिँ हस्पिटलमा धेरै हुँदैन, किनभने घरमा तपाईँले गरम पानी पिउन सक्नुहुन्छ, इनहेलेसन लिन सक्नुहुन्छ, अनि अरू सुपहरू खान सक्नुहुन्छ, तपाईँलाई के मनपर्छ त्यो खान सक्नुहुन्छ। हस्पिटलमा गइसकेपछि उनीहरूले यति धेरै मान्छे छ, अक्सिजनहरू लगाउँछ, अनि अक्सिजन पनि पुग्दैन, त्यस्तोमा अलि अवस्था गाह्रो हुन्छ हस्पिटलमा। जे होस् 8 दिनसम्म ज्वरो थियो मलाई, 8 दिनपछि चाहिँ ज्वरोले छोड्यो। विकनेस चाहिँ अझैसम्म छ।
गाह्रो भएको समय जुन मनोबल घट्यो होला तपाईँको, होइन? त्यो समय तपाईँले के के विचार गर्नुभयो?
मनोबल चाहिँ मलाई जब 6 दिनमा एकदमै गाह्रो भयो, किनभने मैले खाने भोमिटिङ भइराखेको थियो, डाइरिया भइराखेको थियो, मैले केही खान सकेको थिइनँ। अनि त्यस बिचमा मैले 4 दिन हुँदाखेरि जब सिरियस भएको बेलामा मैले आइभी थ्रु मैले ट्रिटमेन्टहरू सुरु गरेँ, किनभने ओरली लिन सकेको कारणले। जब 6 दिन भयो, 6 दिनमा जब मलाई एकदम सास लिने गाह्रो भयो, यसमा लङ्सको पकेट्सहरूमा धेरै म्युकसहरू भरेर भित्र सास लिने गाह्रो हुँदो रहेछ। त्यो भित्र सास लिन नसकिने, अक्सिजन लिन नसकिने, बाहिर मात्रै सास फाल्दाखेरि एकदम गाह्रो। राति छटपटाउँदाखेरि मैले अलिकति कस्तो विचार गरेँ भने, त्यस्तो विचार त गर्नु हुँदैन है, तपाईँहरूले यो नध्यान दिनु होला, मेरो आफ्नो एउटा अनुभव हजुरलाई भनेको। मैले चाहिँ यस्तो पङ्खातिर हेरेँ कि मैले पनि यस्तो छटपटाएर जिउनुभन्दा यो पङ्खामा टङ्गिएर एकैछिनमा मर्नु राम्रो हुन्थ्यो होला, यस्तो अनुभव भयो मलाई कि यति नराम्रो अनुभव थियो। कसरी बाँच्ने त, कसरी जिउने त भने यस्तो छटपटाइमा त अहिले टाँगेर एकैछिनमा मरे बरु राम्रो हुन्थ्यो, यस्तो भयो मलाई, मतलब यति नराम्रो थियो, साह्रै नराम्रो अनुभव थियो।
त्यतिसम्म तपाईँले हरेस खानु भएको थियो
एकदमै हरास खाएँ, एकदम हरास खाएँ।
कोभिडको
जिउ दुख्ने, जिउ दुखेर सास लिन नसकेर एकदमै गाह्रो भयो।
दुखाइका कारणले।
85 अक्सिजन पनि 85 लेभलमा गयो। त्यतिखेर चाहिँ त्यस्तो भएको कारणले अब के गर्ने त भनेर हरास खाएर अब 4 दिनमा त सहेँ, चौथा दिनमा त सहेँ, तर छठौँ दिनको जो अट्याक थियो त्यसमा सहनु एकदमै गाह्रो थियो। अब योभन्दा मर्नु जाति थियो जस्तो लाग्यो, एकदमै नराम्रो। अरूलाई पनि मैले याद गरेँ, बिचरा छटपटाएर मरिरहेको हामीले टिभीमा देखिरहेको छौँ, आफ्नो मान्छेहरूलाई कति मरिसके बिचरा कोभिडले, उनीहरूलाई मैले सम्झेँ, बिचरा यस्तै भएर उनीहरूको प्राण गएको होला भन्ने मैले सम्झेँ उनीहरूलाई।
घरमै बसेर कोरोनाको उपचार चाहिँ के के गर्नुभयो तपाईँ?
घरमा बसेर कोरोनाको उपचार चाहिँ एज अ मेडिकल पर्सन भएको कारणले म आफै नर्सिङ सुपरिन्टेन्डेन्ट हो, अनि पेसेन्ट हेर्ने काम गर्छु। र हाम्रो डिस्ट्रिक्ट कोभिड-19 डिस्ट्रिक्ट हस्पिटलको डक्टरले पनि घरमा बसेर नै गर्ने भनेर अहिले चाहिँ के भनेको छ भने कोरोनाको लागि पहिला बेसिकली त थाहा छ सबैलाई, हात धुनुपर्छ होइन, गरम पानी खानुपर्छ यस्तो भन्ने बेसिकली त थाहा छ सबैलाई। तर पहिला चाहिँ अजिथ्रोमाइसिन दिने गर्छ हस्पिटलहरूमा। अजिथ्रोमाइसिन 3 दिनसम्म दिएर अनि बी कम्प्लेक्सहरू दिने गर्छ, भिटामिन सीहरू दिने गर्छ, अनि फेरि एमफेक्स भनेर यो मोन्टोलुकास र फेक्सोफेनाडिन भनेर ट्याब्लेट छ एउटा, त्यो दिने गर्छ। अनि त्यसपछि चाहिँ डक्सिसाइक्लिन भएन, 3 दिनपछि भएन भने डक्सिसाइक्लिन सुरु गर्छ। मैले चाहिँ त्यो डक्सिसाइक्लिन पनि खाएँ, अरू चाहिने भिटामिनहरू यिनीहरू पनि खाइराखेको थिएँ। डक्टरले चाहिँ इनहेलेसन साँझ बिहान लिनु भनेर इनहेलेसन पनि लिइराखेको थिएँ। गरम पानी खाइराखेको त काढाहरू पिउनु भनेर काढाहरू पनि पिइराखेको थिएँ यो घरको उपचारहरूमा। तर ट्रिटमेन्ट पनि अन ट्रिटमेन्ट पनि थिएँ। अनि त्यसपछि डक्टरहरूले अहिले के भन्छ भने जब धेरै सिरियस भएपछि, जब लङ्समा गइसक्छ, जब निमोनिया भइसक्छ, तब चाहिँ अहिले सबभन्दा राम्रो बेस्ट ट्रिटमेन्ट भनेको के भन्छ भने यो अमोक्सिक्लेभिनेट भनेर छ 625 mg को, त्यो चाहिँ चलाउने, त्यसले निमोनियामा धेरै राम्रो काम गर्छ भनेर। अर्को कुरा धेरै सिरियस छ भने लङ्समा सास लिने गाह्रो भएको कारणले अलिकति कोर्टिजोन चलाउने भन्छ डक्टरहरूले। अनि कोर्टिजोनमा चाहिँ इनहेलेसन पनि छ, सेरोफ्लो इनहेलेसन भनेर मैले पनि लिएँ, किनभने त्यो लिँदाखेरि धेरै रिल्याक्स हुन्छ।
अनि कोर्टिजोन इनहेलेसनहरू त्यो पनि लिएँ मैले। त्यो ट्रिटमेन्ट चाहिँ डक्टरहरूले भन्छ जे होस्, त्यही ट्रिटमेन्टहरू मैले लिएर घरमा बसेको।
अब घरमा पर्याप्त अक्सिजन तथा अरू ट्रिटमेन्टहरू उपलब्ध नभएर तापनि तपाईँले जुन पीडा सहेरै घरमा होम आइसोलेसनमा बस्नुभयो, नजिकैको भेरी अस्पताल लगायत अरू पनि आधुनिक अस्पतालहरू थियो, त्यहाँ नजानु कारण चाहिँ तपाईँ अस्पतालप्रति भरोसा नलागेर हो तपाईँलाई?
अस्पतालप्रति भरोसा नभएको चाहिँ होइन, तर अस्पतालमा हाम्रो मान्छेहरू पनि टनक्कै थियो। तर हस्पिटल भेरी हस्पिटलको हाम्रो आफ्नै मान्छे पनि त्यहाँ छ काम गर्ने। उनीहरूले के भन्यो भने यहाँ त बरन्डाहरूमा पनि यति भरिएको छ मान्छेहरू, अक्सिजनहरू पाइराखेको छैन। अनि ट्रिटमेन्ट पनि जुन तरिकाले तपाईँले घरमा आफ्नो ट्रिटमेन्ट गर्न सक्नुहुन्छ, जुन केयर अस्पताल घरमा गर्न सक्नुहुन्छ, त्यो केयर हस्पिटलमा छँदा पनि छैन। अनि अक्सिजन पनि एभाइलेबल छैन, धेरै धेरै मान्छे मरेको मरेछ भनेर मेरो आफ्नै मान्छे पनि मैसँग बिरामी भएको हाम्रो अङ्कल पनि बित्नुभयो, अनि हाम्रो पास्टरको एउटा श्रीमती बित्नुभयो, एउटा 23 वर्षको भाइ पनि बिते। अनि त्यस्तो हुँदाखेरि के भन्यो भने सकेसम्म हस्पिटल चाहिँ नल्याउने, अहिले सकेसम्म घरमा अब पाइराख्नु ट्रिटमेन्ट पाइराख्नु भएछ भने त्यहाँ चाहिँ गर्ने ट्रिटमेन्ट गर्ने, घरमा जस्तो केयर हस्पिटलमा छैन भन्ने कुरा चाहिँ भेरी अस्पतालको सिस्टरले पनि मलाई, मेरो साथी हुनुहुन्छ उहाँले भन्नुभयो। र हाम्रो ल्याब टेक्निसियनहरू भाइहरू पनि उहाँ काम गर्नुहुन्छ, उहाँहरूले पनि भन्नुभयो। र उतातिर इन्डियाको कोभिड-19 डिस्ट्रिक्ट हस्पिटलको डक्टरले पनि त्यही भन्नुभयो। उहाँले पनि भन्नुभयो कि यस्तो हस्पिटलमा अहिले नआउनुहोस्, किनभने हस्पिटलमा धेरै गाह्रो छ। हजुर हस्पिटल आउनुभयो भने यहाँदेखि हामीले फेरि लखनऊ रिफर गर्छौँ, लखनऊ जाँदा जाँदा तपाईँ त बाटोमै नै बित्नुहुन्छ अनि भनेर डक्टरको सल्लाह भएको कारणले अनि मलाई पनि ठिकै छ, जबसम्म एकदमै सहने लायक छ तबसम्म घरमा ट्रिटमेन्ट राम्रो हुन्छ भनेको कारणले घरमा गरेको। हस्पिटलमा पनि विश्वास छ, डक्टरमा पनि विश्वास छ, तर अहिलेको परिस्थिति यस्तो भएको कारणले यो समस्या भएको हो।
होम आइसोलेसनमा बस्ने कोरोना सङ्क्रमितले के के उपाय अपनाउनु पर्ला साधारण 1 2 3 4 भन्ने त्यसै भन्नुहुन्छ भने?
होम क्वारेन्टाइन बस्नेहरूले चाहिँ सबभन्दा उपायहरू के हो भने एक त पहिला नम्बर आफूलाई आइसोलेट गर्नु पर्यो, आफू एकदम अलग हुनु पर्यो, आइसोलेट हुनु पर्यो आफूले, किनभने अर्कालाई पनि बचाउनु पर्यो, आफू पनि बच्नु पर्यो। अनि दोस्रो नम्बर चाहिँ आफूले आफ्नो अब हातहरू धुने, मास्कहरू लगाउने, अनि तातो पानी चाहिँ खाने, अर्को काढाहरू बनाएर जस्तो तुलसीको पत्ताको भयो, अनि ज्वानोको झोल बनाएर काढाहरू बनाएर खाने, अनि तुलसीको पत्ताहरूको भाप लिने साँझ बिहान, अनि आफ्नो भित्र चाहिँ अब बसेको कमराहरूमा यताउता छुएको दैलोहरूमा सेनिटाइजहरू गर्ने, अनि यस्तोहरू सबै ध्यान दिनुपर्छ घरमा।
आम सर्वसाधारण मानिसहरूले कोरोनालाई कसरी लिनुपर्छ?
हजुर,
आम सर्वसाधारण मानिसहरूले कोरोनालाई कसरी लिनुपर्छ? त्यसलाई एकदमै डराउने हो कि त्योबाट, अथवा यो साधारण रहेछ भनेर विचार गर्ने हो कि कसरी लिनुपर्छ?
सिरियस कोरोना भन्ने कुरो चाहिँ त्यति यदि केयर गर्ने हो भने कोरोना भन्ने कुरो चाहिँ साधारण एउटा भाइरल इन्फेक्सन हो, अनि ड्रपलेट इन्फेक्सन हो, हावामा फैलेको एयरमा ड्रपलेट सबै इन्फेक्सन हो। कोरोना भन्ने कुरा कोरोना हुन्छ भन्ने बित्तिकै पनि डराउनु भन्ने छैन। अनि मान्छे डरले पनि, धेरै मान्छेहरू डरले पनि आफ्नो प्राण गवाएका छन्। नडराएर एउटा सुरुमा नै मान्छे यो डक्टरहरूको भनाइ के छ भने, हामीहरूको डक्टरको भनाइ के छ भने कोरोना चाहिँ नाक जस्तो हातहरू चाहिँ हामीले उहाँ यो सिडिओ कार्यालयमा, सिएमओ कार्यालयमा गएर हामीले सिकेको सुमन मेथड भनेर हात धुनेहरू, हात धुने मेथड चाहिँ हातहरू धुने अनि सेनिटाइजहरू गर्ने, यो सबै गर्नुपर्छ। अर्को कुरा तातो पानी खानुपर्छ घरमा बस्नेहरूले। अनि भन्छन् कि पहिला जस्तो आछ्युहरू आउनु लाग्यो भने नाकमा चाहिँ आधा दिन बस्छ अरे यो कोरोनाको इन्फेक्सन, अनि घाँटीमा चाहिँ एक दिन बस्छ, त्यसपछि बल्ल लङ्समा जाने हो। त्यस कारणले नडराएर आछ्युहरू आउँछ यताउता छ भने नडराएर बरु तातो पानी खाने, इनहेलेसन लिने, गार्गल गर्ने, अनि घरहरूमा आफूलाई आइसोलेट गर्ने गर्दाखेरि चाहिँ धेरै नराम्रो पनि हुँदैन। हामीहरूको धेरै स्टाफहरू कोभिड पोजिटिभ छ तर समस्या छैन, किनभने उनीहरू सुरुमा पोजिटिभ त भयो तर त्यति निमोनियासम्म पुग्न सकेन। त्यस कारणले डराउनु पनि पर्दैन। सिभियर भयो भने डर लाग्दो पनि छ मेरो अनुभव, तर सुरुमै केयर गर्ने हो भने डराउनु पनि पर्दैन।
अब अन्तिममा कोरोना सङ्क्रमित जो जति छन्, जो घरमा उपचार तथा अस्पतालमा हुनुहुन्छ, जो उपचार गराइरहनु भएको छ, उहाँहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि कोरोना ब्यारियर जो घरमा उपचार गरेका भाइ बहिनीहरूलाई उहाँहरूलाई चाहिँ म एकदमै उहाँहरूलाई उत्साहित गर्दछु, किनभने उहाँहरूले यत्रो समस्या सहनुभयो अनि नडराएर एकदम साहसपूर्वक भएर उहाँहरूले चाहिँ घरमा बसेर कोरोनासँग लड्नुभयो। अनि यो चाहिँ उहाँहरूलाई म भन्छु कि अगाडि अरूलाई पनि सिकाउनुहोस् यो कुरा, हैन, अरूलाई पनि सिकाउनुहोस्, नडराउनुहोस् भनेर। अस्पताल भन्ने कुरा पनि हामीलाई अन्तिममा जानुपर्छ, तर सकेसम्म हामीले घरमा बसेर यो जस्तो भाइ बहिनीहरू घरमा बसेर क्वारेन्टाइन भएर घरमा बसेर ट्रिटमेन्ट, म जस्तै जस्तो ट्रिटमेन्ट गरेको भाइ बहिनीहरूले अर्कालाई हामीले सिकाउनुपर्छ। अनि हामीले चाहिँ मास्क लगाउने, हात धुने, तातो पानी खाने, अनि घरमा बसेर अर्कोलाई पनि हामीले शिक्षा दिनु पर्यो। सकेसम्म हस्पिटलमा नजानुहोस्, हस्पिटलमा कोरोना पेसेन्टहरू धेरै छ, इन्फेक्सनहरू धेरै छ, हैन। त्यस कारणले उहाँदेखि अझ हामी राम्रो हुने भन्दाखेरि कहिले कहिले राम्रो हुने क्रममा हामी अझै बिरामी हुन्छौँ उहाँ गएर। त्यस कारणले सकेसम्म घरमा बसेर जसले काेराेनालाई जिते तिनीहरूलाई बधाई छ। अनि अगाडि आउने दिनमा पनि अब ध्यान दिने, अनि जो डक्टरहरूले जो सल्लाह दिन्छ त्यो सल्लाहहरूलाई मान्ने, अनि डिस्टेन्सी राख्ने, धेरै अनावश्यक बाहिर ननिस्किने, धेरै ग्रुपहरूमा नकट्ठा हुने, त्यस्तो चाहिँ हामीले गर्नु पर्यो।